दर्शकहरू, आज हामीले तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएका छौँ। आज चाहिँ हामीले how to boil water अर्थात् पानी कसरी उमाल्ने भनेर चाहिँ हामीले आज एउटा छोटो भिडियो लिएर आएका छौँ। सम्पूर्ण दर्शकहरूले राम्रोसँग हेरिदिनु होला। हामीले पानी उमाल्ने तरिका हजुरहरूलाई सिकाउँदछौँ। आउनुहोस्, अब पानी उमाल्ने तरिका सुरु गरौँ। सर्वप्रथम तपाईँले एउटा बोतलमा पानी लिनुहोस्। बोतल अथवा जुनसुकै भाँडोमा पनि पानी लिए हुन्छ। अनि त्यसपछि तपाईँसँग एउटा पानी उमाल्ने प्यान हुन पर्यो, अर्थात् दिउरी। यसरी दिउरी हुन्छ। अनि दिउरीमा चाहिँ तपाईँले आफूले चाहे अनुसारको पानी खनाउनुहोस्, यसरी खनाउनुहोस्। मलाई चाहिने यति मात्रामा हो यो, मलाई चाहिने पानी, त्यसैले मैले अब यति मात्रै उमाल्न गइरहेको छु। अब तपाईँसँग ग्यास हुन पर्यो, त्यसपछि ग्यास बाल्नुहोस्। ल, मैले ग्यास बालिसकेको छु, दिउरी पनि बसालिसकेको छु। त्यसपछि अब यस पानीलाई चाहिँ एउटा प्लेटले ढाकिदिनुहोस्। सम्झिनुहोस् कि प्लेट चाहिँ प्लास्टिकको नभओस् र त्यो प्लेट नपग्लियोस्। र हामी चाहिँ मेटलको प्लेट लिएका छौँ। अब यसलाई चाहिँ पानी नउम्लिन्जेलसम्म चाहिँ ढाकिदिनुहोस्। हाम्रो पानी उम्लिँदैछ, सम्पूर्णले राम्रोसँग ध्यान दिएर हेरिदिनुहोस्। तपाईँले देख्न सक्नुहुन्छ पानी उम्लिँदैछ। हामीले ढक्कन एकचोटि निकालेका छौँ, फेरि एकछिन उम्लिँदैछ। हामीले ढक्कन लगाएर 2 मिनट छोपिदिनुहोस्। फेरि ले देखिरहनु भएको छ, हामीले छोपिरहेका छौँ। अब लाग्छ अब पानी लगभग लगभग उम्लिरहेको छ। अब हामीले देख्न सक्छौँ पानी पूर्ण रूपमा उम्लिँदैछ। करिब हामीले यहाँ अब 7-8 मिनट पानी राखिसकेका छौँ, ग्यासमा राखिसकेका छौँ। अहिले चाहिँ यो पानी उम्लिँदैछ, देख्न सक्नुहुनेछ। यसरी भुक्लु भुक्लु उम्लेको पानीलाई करिब 2-3 मिनटसम्म यसरी नै उम्लिन दिइराख्नुहोस्। हामीले पनि उम्लिन दिइरहेका छौँ यो पानीलाई। यस उमालेको पानीबाट विभिन्न मानव शरीरमा हुने विभिन्न प्रकारका जीवाणुहरूलाई हामीले कम गर्न सकिन्छ यस उमालेको पानीबाट। यदि तपाईँले उमालेको पानी पिउनुहुन्छ भने उमालेको पानीबाट चाहिँ उमालेको पानीमा भएका ब्याक्टेरियाहरू, आर्सेनिकहरू, सम्पूर्ण जीवाणुहरू नष्ट भएर जान्छन्। मैले ग्यास बन्द गरिसकेको छु। नष्ट भएर जान्छन्। उमालेको पानी पिउनाले तपाईँलाई झाडा पखाला, आउँदेखि लिएर विभिन्न प्रकारका बिरामीहरू हुनबाट तपाईँलाई बचाउन सक्दछ। 90% रोगहरू पानीकै कारणबाट लाग्ने हुनाले यो पानी उमालेर पिउने, राम्रो सफा शुद्ध पानी पिउनाले चाहिँ तपाईँको शरीर स्वास्थ्य एवं राम्रो हुने भएकोले उमालेको पानी सेवन गर्नुहोस्। उमालेको पानी सेवन गर्नाले तपाईँको छाला चम्किलो पनि हुने र तपाईँको सुन्दरतामा पनि अभिवृद्धि हुने भएको छ। त्यसैले तपाईँले देखिसक्नुभयो पानी उम्लिसकेको छ। अब पानीको दिउरी तातो तातो छ, त्यसैले तपाईँले अलिक बाक्लो कपडा लिनुहोस् र तपाईँले यसरी गिलासमा खनाउनुहोस्। गिलास अलि सफा हुन पर्यो, गिलासमा नि ब्याक्टेरिया हुन भएन। यसरी खनाउनुहोस्। ल, मैले आवश्यकता अनुसार पानी गिलासमा खनाइसकेको छु र यो फेरि त्यसरी नै राखिदिनुहोस् दिउरी। र अब पानी तपाईँलाई कसरी खाने, स्वास्थ्य मान्छेले पानी कसरी खाने भन्ने कुरा तपाईँलाई म सिकाउन चाहन्छु। पानी खाँदाखेरि तपाईँ जहिले पनि बसेर पानी सेवन गर्नुहोस्। आफ्नो शरीरलाई आनन्द हुने तरिकाले, शरीरलाई रिल्याक्स हुने तरिकाले बस्नुहोस्। पानी तातो छ, तपाईँले सेलाएर खान सक्नुहुन्छ। फु गर्नुहोस्, सेलाउँछ पानी। अनि सुरुप सुरुप पारेर थोरै एक एक घुट्की हल्का सुरुप सुरुप। तपाईँलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यस छोटो भिडियोलाई हेरिदिनु भयो। हामीले आज चाहिँ पानी कसरी उमाल्ने भनेर देखाएका थियौँ र आगामी भिडियोमा हामीले दुध कसरी उमाल्ने, खानासाना कसरी पकाउने भन्ने तरिका समेत सिकाउँदछौँ। हाम्रो यस टुगेदर we can च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।